एभ्रिवान, के छ खबर? आरामै हुनुहुन्छ? अनि हाम्रो यता कपिलवस्तु बारगङ्गा नगरपालिका 2 बैजलपुरमा रातभरि पानी पऱ्यो र बिहान 8 बजीसम्म पानी पऱ्यो र अहिले चाहिँ पानी गइसकेर मौसम चाहिँ शीतल छ। त्यही भएर हामी छतमा आएर भिडियो बनाइरहेको छौँ। अरू अरू ठाउँमा पानी परे होइन, हाम्रो गाउँमा फेरि पानी परेर खेतमा पानी लगाइसकेको छ, देख्न सक्नुभयो होइन। अब कति बिउ छर्ने बेला नि हुन लागिसक्यो, तर यो पानी चाहिँ अहिले साँझसम्म सुकी भ्याउँछ, किनकि भर्खर कति महिनापछि पानी परेको छ होइन। पानी परेर चाहिँ हाम्रो गाउँ खतरा देखिएको कि एकदम दामी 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 एकदमै। यता फेरि 4 नम्बर हो, उतातिर 4 नम्बर पनि देखिन्छ, चरो बसेको थियो यार। अनि फेरि यता पनि यता पिप्रा हाइवेमा जाने बाटो, अनि यता चाहिँ विक्रम पाब्रा जाने बाटो। यो चाहिँ हाम्रो छ। पानी नपाएर मरेको थियो, अहिले पानी पाएर अलिअलि हरियो भयो होइन। शीतल छ, कस्तो लागिरह?
राम्रो,
मस्त मजा आइरह होइन। छतमा बसिरहौँ हामी चाहिँ। माछा मारेर मान्छेहरू आइसक्यो होइन, हाम्रो घरका पनि माछा मार्न गएको छन्। म पनि जाने भनेको तर गएन, सायद माछा पाएनन्, त्यही भएर म गएर अङ्कल आइसक्नु भयो। अनि हामी चाहिँ छतमा बसिरहेको छौँ। जङ्गलको सिन खतरा राम्रो आइरहेको छ। यतातिरको बैजलपुर सिटी, पहिला म आउँदा घरहरू थिएन, अहिले सबै भरेछ होइन। अनि माछा मारेर आइसक्नु भयो। कति माछा पाउनुभयो? छैनन् माछा, आएनन् माछा, आएनन्। कति पाउनुभयो? हो र माछा त धेरै लिएर आउनुभयो भन्नुभएको अरे, अब खै हो कि नै होइन, अहिले तलै गएर हेर्छु म। अनि तपाईँहरूलाई म हाम्रो बर्खामा बर्खाको जस्तै भइसकेको छ, बाढी आएर जस्तै त्यस्तै देखाइरहेको छु। खेतहरू भरिसकेको छ। अब हेर्दा हेर्दा यो लिची पनि रातो भएर भ्याइसकिन्छ। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ सिनहरू एकदम दामी दामी दामी। आजको सिन, आजको दिन शीतल छ पानी परेर। अब यत्तिकै दिनभरि चिसो हुन्छ, बस्ने हो घरमै।